आज महाशिवरात्रिको यस पावन अवसरमा गैंडाकोट वार्ड नम्बर 4 मा अवस्थित कोटेश्वर यस महादेवको मन्दिरमा आज धेरै भक्तजनहरूको भिडभाड रहेको छ। धेरै दर्शनार्थीहरू आस्थाको केन्द्रको रूपमा रहेको यस कोटेश्वर धाममा भगवान शिव भगवानको पूजा अर्चनाका लागि उपस्थित रहनु भएको छ। मसँग यस मन्दिरका अध्यक्ष बामदेव घिमिरे हुनुहुन्छ। उहाँसँग आजको यो पूजा व्यवस्थापन के कसरी भइरहेको छ यो विषयमा कुराकानी गर्दैछौँ। बामदेव सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब आज महाशिवरात्रिको दिन धेरै भक्तजनहरूको भिडभाड पनि छ, यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ अनि आज दिनभरि के कस्तो कार्यक्रम छ?
हजुर, यसको व्यवस्थापन हामीले कार्य समितिको साथीहरू हरेक एकजना संयोजक रहने गरेर पूजा व्यवस्थापन समिति अनि यो भण्डार व्यवस्थापन समिति अनि हाम्रो चाहिँ भजन समिति, आर्थिक समिति गरेर हामीले सबैजनालाई एक एकजना समिति खडा गरेका छौँ। अनि त्यसै गरी हाम्रो समितिको साथीहरूको मातहतमा रहेर अन्य उपसमितिहरू पनि हुनुहुन्छ। आज हामी दिनभरि भक्तजनहरूको सेवामा लाग्नेछौँ। उहाँहरू आउनुहुन्छ, आफ्नो चाहिँ भगवान्लाई अर्पण गर्दै 108 शिवलिङ्गमा दुध चढाउनुहुन्छ, गाईको दुध चढाउनुहुन्छ अनि बेलपत्र चढाउनुहुन्छ र भरे सन्ध्याकालमा चाहिँ हामी यहाँ हाम्रो नामावली लिस्ट तयारी भएको छ। त्यो नामावली लिस्ट अनुसार जतिजना भक्तजनहरूले यहाँ नामावली टिपाउनुहुन्छ त्यही अनुसारको हामीले व्यवस्थापन गरेर बसोबासको व्यवस्था मिलाएर हामी भरे साँझमा चाहिँ सन्ध्या आरती र बत्ती बाल्ने काम चाहिँ गर्नेछौँ।
भनेपछि आज राति जुन आज भगवान शिवको 4 प्रहरको होइन त्यो पूजा अर्चना हुन्छ, त्यसको व्यवस्थापन चाहिँ यहाँहरूले मिलाइसक्नु भएको छ।
हजुर, त्यो सबै व्यवस्थापन मिलेको छ। त्यसमा हाम्रो चाहिँ पण्डितजीबाट चाहिँ पूजापाठको कार्यक्रम सुरु हुन्छ यहाँ। अनि हामी समितिको साथीहरू सबैजना यहाँ खट्छौँ। यहाँ आउने भक्तजनहरूलाई कुनै किसिमको कमी कमजोरी नहोस् भन्ने हाम्रो ध्येयका साथ हामीले यो कार्यक्रम आज सञ्चालन गरेका छौँ।
अब यो निश्चित हुन्छ कि तपाईँहरूको जति पनि भक्तजन आउनुभयो भने तोक्नु भएको छ यहाँहरूले?
अब यस्तो छ, यो के छ भने अब गैँडाकोट 4 मा एउटा शिवालय कोटेश्वर महादेव मन्दिर यहाँ हुनुहुन्छ, त्यस्तै गरेर 2 नम्बरमा गोपेश्वर महादेव मन्दिर हुनुहुन्छ, त्यस्तै गरेर 6 नम्बरमा अर्को महादेव मन्दिर हुनुहुन्छ, 7 नम्बरमा हुनुहुन्छ। आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, धेरै टाढाबाट त यहाँ आउनुहुन्न। कमसेकम 2 नम्बर, 1 नम्बर, 4 नम्बर, 5 नम्बर गरेर यही 4-5वटा वडाको अभिभावकहरू अथवा हाम्रो चाहिँ भक्तजनहरू यहाँ आउनुहुन्छ। उहाँहरूलाई हामीले आज दिनभरि मैले अघि भनिसकेँ नामावली सङ्कलन गर्नेछौँ अनि भरे त्यही अनुसारको हामीले प्रसाद वितरण पनि गर्नेछौँ। त्यो सबै मन्दिरले व्यवस्थापन गर्नेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल हस्, यहाँहरूले पनि अब यो व्यवस्थापनमा रेडियोबाट पनि केही सूचना सम्प्रेषणहरू गरिदिनु होला। भक्तजनहरूलाई पनि आशीर्वाद दिने काम रेडियोबाट पनि हुनसक्छ। हाम्रो नजिकको विजय एफएमलाई पनि धन्यवाद दिँदै विशेष गरेर हजुरहरूलाई पनि म यो आँगनको परिसरमा चाहिँ यहाँ स्वागत गर्न चाहन्छु।
हस्।
धन्यवाद।